यहाँनिर सेलरोटी पकाइरहेको थिएँ अनि फायर फाइटर आएर चाहिँ ढोका नक गर्यो, ढोका खोलेको आगो बालेको भनेर छिमेकीले कम्प्लेन।
यस्तो खाले छिमेकीहरू पर्यो भने चाहिँ तपाईँको जीवन रात दिन तनावमा बित्छ क्या। कतै तपाईँको जीवनमा पनि यस्ता छिमेकीहरू त छैनन्? भिडियो अन्तिमसम्म हेर्नु होला है त।
यहाँनिर सेलरोटी पकाइरहेको थिएँ अनि फायर फाइटर आएर चाहिँ ढोका नक गर्यो, ढोका खोलेको आगो बालेको भनेर छिमेकीले कम्प्लेन गरेको छ भने क्या। मसँग चाहिँ सातवटा छिमेकी छ क्या, 1, 2, 3, 4, 5, अगाडिपट्टि दुईवटा गर्दा टोटल सातवटा छिमेकी छ। छवटा छिमेकीलाई चाहिँ डिस्टर्ब भएन मैले बाहिर आगो बाल्दाखेरि, यो राँडीलाई चाहिँ डिस्टर्ब हुनु पऱ्यो क्या फेरि। त्यसपछि अनि त्यो फायर फाइटर आएर घरको दूरी र अनि फेरि यो आगो बालेको ठाउँ नाप्यो, सबै कुरा ठिक छ। अनि यस्तो खाल्टो पारेर अथवा चाहिँ अलिकति माथि उठाएर अनि माथिबाट ढाकेर गर्नुपर्छ, त्यो पनि सबै कुरा ठिक छ होइन। अनि ऊ पनि अचम्म पऱ्यो कि अरे यार सबै कुरा ठिक छ होइन, कम्प्लेन चाहिँ किन गरे होला भने क्या। अनि मैले त्यसपछि अनि म एकपल्ट उसँग गएर सोध्छु भने क्या। अनि उसँग गएर सोधेँ अरे। अनि उसँग सोद्धाखेरि चाहिँ घरबाट नजिकै आगो बालेको छ भनेर भने अरे, मलाई धुवाले असर गर्यो भनेर क्या। त्यसको जेमदान, त्यसको कुकुर, त्यसको जेमदान भ्याउ भ्याउ भुक्दाखेरि चाहिँ मलाई डिस्टर्ब नहुने होइन, मैले आगो बालेर रोटी पकाउँदाखेरि त्यो राँडीलाई डिस्टर्ब हुने क्या। छिमेकी कतिलो भएन भने चाहिँ यस्तो यस्तो दुःख।
पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेर्ने कोही तपाईँ पनि यस्तै खालको छिमेकी हुनुहुन्छ भने आजैबाट सुध्रिनु होला, यस्तो बानी त्यागिदिनु होला। भिडियो एकदमै जानकारीमूलक छ, एक सेयर गर्नुहोला। धन्यवाद।